नेपालमा मध्यम वर्ग भन्ने शब्द धेरै सुनिन्छ। राजनीतिक दलहरूले पनि यही वर्गलाई केन्द्रमा राखेर भाषण गर्छन्। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो दस्तावेजमा मध्यम वर्गको विस्तारलाई प्राथमिकता दिएको देखिन्छ। तर प्रश्न के हो भने मध्यम वर्ग वास्तवमै को हुन् र उनीहरूको विस्तारका लागि के चाहिन्छ अनि नीति तथा कार्यक्रममा रासोपाले पर्याप्त ध्यान दियो त? यो कुराहरूलाई गम्भीर रूपमा हेर्नुपर्ने हुन्छ। यसको तथ्य विश्लेषण र सिधा कुरा चाहिँ के छ भने नेपालको मध्यम वर्ग वास्तवमा कस्तो छ भन्ने कुरा हामीले जान्नुपर्दछ। नेपालमा मध्यम वर्ग भन्नाले केवल ठिकठाक कमाउने मानिस मात्र होइन। यो वर्गका मानिसहरू निजी वा सरकारी जागिर गर्छन्, साना व्यवसाय चलाउँछन्, बच्चालाई निजी स्कुलमा पढाउँछन्, इएमआईमा बाइक वा घर किन्ने सपना देख्छन्, विदेश जान चाहन्छन् तर देशमै अवसर भए बस्न पनि तयार छन्। गरिब पनि होइनन्, धनी पनि होइनन्। एउटा ठुलो रोग वा जागिर गुमेपछि फेरि गरिब बन्न सक्छन्। अर्थात् नेपालको मध्यम वर्ग सुरक्षित वर्ग होइन, सङ्घर्षरत वर्ग हो। उनीहरूको सबैभन्दा ठुलो समस्या के हो भने आम्दानी स्थिर छैन तर खर्च लगातार बढिरहेको छ। काठमाडौँ जस्ता सहरमा एउटा परिवारलाई घर भाडा तिर्न, स्कुल फी बुझाउन, स्वास्थ्य खर्च गर्न, खाना खर्च जुटाउन, यातायातको चाहिँ प्रबन्ध मिलाउन र इन्टरनेटको खर्च सम्हाल्नै गाह्रो भइरहेको छ। त्यसैले नेपालमा मध्यम वर्गको विस्तार भन्नाले केवल धनी बनाउनु हुँदै होइन, बरु गरिबलाई माथि ल्याउने, अहिलेको मध्यम वर्गलाई फेरि तल झर्न नदिने एउटा अवस्था हो। मध्यम वर्ग विस्तार गर्न के चाहिन्छ त? एक नम्बरमा रोजगारी र स्थिर आम्दानी। नेपालमा युवाहरू विदेश जानुको मुख्य कारण बेरोजगारी हो। रोजगारी र स्थिर आम्दानी चाहियो पहिला चाहिँ। जबसम्म उद्योग खुल्दैन, IT, पर्यटन, कृषि, स्टार्टअपमा अवसर बढ्दैन, तबसम्म मध्यम वर्ग बढ्दैन। मध्यम वर्ग स्यालेरी बेस्ड कन्फिडेन्सबाट बन्छ। दुई नम्बरमा शिक्षा र स्वास्थ्य सस्तो हुनुपर्छ। शिक्षा र स्वास्थ्य चाहिँ के हुनु पर्यो? सस्तो हुनु पर्यो। आज नेपालमा एउटा परिवार मध्यम वर्गबाट गरिब बन्ने सबैभन्दा छिटो कारण भनेको अस्पताल खर्च, महँगो शिक्षा नै हो। यदि सरकारले गुणस्तरीय स्कुल, गुणस्तरीय सरकारी स्कुल, भरपर्दो स्वास्थ्य सेवा दिन सक्यो भने मध्यम वर्ग के हुन्छ? सुरक्षित हुन्छ। तिन नम्बरमा साना व्यवसायलाई सजिलो वातावरणमा। नेपालमा पसल खोल्नुभन्दा विदेश जान सजिलो भन्ने गुनासो धेरै छ। यदि कर प्रणाली सरल, भ्रष्टाचार कम, ऋण सजिलो सजिलै उपलब्ध होइन हुने, अनलाइन व्यवसायलाई समर्थन भयो भने हजारौँ युवा मध्यम वर्गमा प्रवेश गर्न चाहन्छन्, सक्छन्। त्यो भयो भने विदेश जाने सोच बनाउँदैनन्, ताकि यहीँ पसल गर्दा पनि सहज महसुस गर्नु पऱ्यो। अर्को, घर र सहर व्यवस्थापन। काठमाडौँमा घर किन्नु मध्यम वर्गका लागि सपना जस्तै भइसकेको छ। यसको सट्टामा एफोर्डेबल हाउसिङ, राम्रो सार्वजनिक यातायात र प्लान्ड सिटी बिना मध्यम वर्गको जीवनस्तर माथि जाँदैन। त्यो हुनाले यो खालको व्यवस्था रासोपाले गर्नु पऱ्यो। अब रासोपाले पर्याप्त ध्यान दियो त? अब मुख्य कुरा, राष्ट्रिय स्वतन्त्र पार्टीले सुशासनलाई सबभन्दा बढी प्रायोरिटी दिएको छ। भ्रष्टाचार नियन्त्रण, डिजिटल सरकार, उद्यमशीलता, निजी क्षेत्र मैत्री सोच जस्ता कुरा उठाएको छ, जुन मध्यम वर्गका लागि एकदमै सकारात्मक छन्। विशेष गरी सरकारी झन्झट घटाउने, इन्टरप्रिनरसिप बढाउने, युवालाई देशमै अवसर दिने जस्ता एजेन्डा मध्यम वर्ग विस्तारसँग जोडिन्छन्। तर आलोचना पनि छ, किनकि धेरैजसो कुरा भिजनमा सीमित देखिन्छ, ग्राउन्ड इम्प्लिमेन्टेसन स्पष्ट छैन होइन। शिक्षा, स्वास्थ्य, हाउसिङ जस्ता मुख्य मिडल क्लास प्रेसर पोइन्ट्समा गहिरो योजना कम देखिन्छ। अर्थात् रासोपाले मध्यम वर्ग शब्द धेरै प्रयोग गर्यो, तर त्यसलाई विस्तार गर्ने विस्तृत आर्थिक रोडम्याप अझै पर्याप्त स्पष्ट देखिएको छैन भनेर भन्न सकिन्छ। सबैभन्दा ठुलो वास्तविकता, नेपालमा मध्यम वर्ग विस्तार केवल राजनीतिक नारा होइन, यो देशको स्थिरता, लोकतन्त्र र विकाससँग जोडिएको विषय हो। किनकि धेरै गरिब भएको देश अस्थिर हुन्छ, त्यहाँ राजनीतिक स्थायित्व हुँदैन। धेरै धनी र धेरै गरिब बीच ठुलो ग्याप भएको देशमा निराशा बढ्छ। अहिले नेपालमा भइरहेको भनेको यही हो। गरिब र धनी बिचको ग्याप असाध्यै ठुलो भएपछि त्यो चाहिँ के हुन्छ, निराशा बढ्दै बढ्दै जान्छ। बलियो मध्यम वर्ग भएको देशमा अर्थतन्त्र पनि बलियो हुन्छ। आज नेपालका धेरै युवा सर्भाइभल मोडमा छन्, ग्रोथ मोडमा होइनन्। कसरी सर्भाइभ हुने भन्ने चिन्ता नै आजको मध्यम वर्गको प्रमुख चिन्ता हो। त्यसैले कुनै पनि दल सफल तब मात्र हुन्छ जब उसले रोजगारी, शिक्षा, स्वास्थ्य, व्यवसायलाई वास्तविक रूपमा सुधार्न सक्छ। यसको लागि मध्यम वर्ग विस्तार केवल भाषणले होइन, अवसरले हुन्छ र अवसर पैदा गर्न राज्यले विश्वास, स्थिरता र निष्पक्ष प्रणाली दिनुपर्छ, अनि मात्रै व्यवहारिक रूपमै मध्यम वर्गको विस्तार हुन्छ। होइन भने माननीय खगेन्द्र सुनारले भने जस्तो देखाउने खसी खुवाउने फर्सी त्यो पनि पर्सी भने जस्तो यो सरकारी भाषा, सरकारी घोषणा, सरकारी चाहिँ लिखतहरू चाहिँ केवल औपचारिकतामा मात्रै सीमित हुने, तर ग्राउन्ड इम्प्लिमेन्टेसनमा चाहिँ जमिनमा चाहिँ त्यो लागू नहुने प्रवृत्तिले सधैँ राज्य असफलता, अस्थिरता र जनतामा चरम निराशा पैदा गर्न उद्यत गर्छ भन्ने देखिन्छ। यो विषयमा अहिलेको दुई तिहाई सरकारले, रासोपा सरकारले गम्भीर रूपमा ध्यान पुर्याउँदा जनताले र सिङ्गो देशले न्यायको अनुभूति गर्न पाउँछ र सरकारले आफ्नो लक्ष्य अनुरूपको मध्यम वर्ग विस्तारमा एउटा खालको फड्को मार्न सक्छ। धन्यवाद।